साथीहरू, मैले चाहिँ यस भिडियोमा नेपाली आर्मीको सैन्यमा लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2081 12 महिना 2 गते सोधेको वस्तुगत खण्डको प्रश्न लिएर आएको छु। वस्तुगत वैकल्पिक प्रश्नहरू 25वटा प्रश्न हुन्छन्, एउटा मिलाएको एक अङ्क। ल हेर्नुहोस्, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? 8वटै रहेका छन्। यो चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? 13वटा रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ? बाघ, कृष्णसार, अर्ना, बाह्रसिंहे भनेको छ। कृष्णसारको लागि चाहिँ के छ? प्रख्यात रहेको छ। नेपालमा सबभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। र यसको सही अप्सन रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यसपछि पाँचौँ नम्बरमा रहेको छ नेपालको सबभन्दा गहिरो नदी तलका मध्ये कुन हो? कोशी नदी, गण्डकी नदी, कर्णाली नदी, त्रिशुली नदी। र यसको सही अप्सन रहेको छ नेपालको सबभन्दा गहिरो नदी गण्डकी नदी हो। यस्तै गरी 6 नम्बरमा हेरौँ, नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? गण्डकी नदी, कोशी नदी, कर्णाली नदी, महाकाली नदी। र घाघरा भन्ने बित्तिकै हामीले कर्णाली नदी भन्न बुझ्नुपर्ने हुन्छ है। कर्णाली के हो? घाघरा भनेर बुझ्ने भयो। 7 नम्बरमा हेरौँ, महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ? महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ भनेको छ पूर्व पश्चिम राजमार्ग भनेर पनि चिनिन्छ। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनेर पनि चिनिने गरिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ? काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ? गङ्गालाल मार्ग, नारायण गोपाल मार्ग, शहीद शुक्र मार्ग, पासाङ लामो मार्ग। यसको सही अप्सन रहेको छ पासाङ लामो मार्ग। र अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ। गोपाल योन्जन, नानी काजी, नाति काजी, ब्याकुल माइला, अम्बर गुरुङ। र यसको सही अप्सन रहेको छ नेपालको राष्ट्रिय गानका सङ्गीतकार अम्बर गुरुङ हुन्। अर्को छ, नेपालको राष्ट्रिय झन्डामा कतिवटा कोणयुक्त घेरा रहेका छन्? नेपालको राष्ट्रिय झन्डामा कतिवटा कोणयुक्त घेरा रहेका छन् भनेको छ। यसमा 12वटा कोणयुक्त घेराहरू रहेका छन् है। अर्को हेर्नुहोस्, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ भनेको छ। 2, 3, 4, 5 सबैलाई थाहा छ, 3वटा रङको प्रयोग गरिएको छ। नेपालको राष्ट्रिय झन्डामा 3वटा रङको प्रयोग गरिएको छ। अर्को हेर्नुहोस् 12 नम्बरमा, दिइएका मध्ये सबभन्दा पहिला नामकरण भएको प्रदेश कुन हो? यहाँ दिएको मध्ये भनेको छ है। गण्डकी, बागमती, सुदूरपश्चिम, कर्णाली। यहाँ दिएको मध्ये चाहिँ सबभन्दा प्रथम पहिला नामकरण भएको प्रदेश भनेको कर्णाली प्रदेश हो। अर्को छ, क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका तलको मध्ये कुन हो? काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज। यहाँ रहेको छ ललितपुर महानगर। अब अर्को रहेको छ, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? रुपियाँ, रुपये, टाका, रुपी। र बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। यसै गरी 15 नम्बरमा हेरौँ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सार्कको स्थापनाकालीन सदस्य राष्ट्रहरू कति थिए भनेको छ। अहिले चाहिँ 8वटा छ। स्थापनाकालमा कति थिए? 7वटा छ। पछि बङ्गलादेश थपेर 8वटा भएको हो। यस्तै गरी 16 नम्बरमा जाउँ, तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो भनेको छ। महासेनानी, सहायक रथी, उपरथी, रथी भनेको छ। र तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा भनेको चाहिँ रथी हो है त। अर्को हेरौँ, अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्दछ भनेको छ। अधिकृत, बिल्लादार, पदिक र अन्य दर्जा भनेको छ। अमलदार पद चाहिँ कहाँ पर्छ भन्दाखेरि बिल्लादारमा पर्ने भयो। 18 नम्बरमा हेर्नुहोस्, तलका मध्ये कुन दर्जाको दर्जनी चिन्हमा खुकुरी हुँदैन? दिएको मध्ये कुन दर्जाको दर्जनी चिन्हमा खुकुरी हुँदैन भनेको छ। रथी, सेनानी, प्रमुख सुबेदार, प्रमुख सेनानी भनेको छ। यसमा प्रमुख सुबेदारको चाहिँ के हुँदैन भन्दाखेरि दर्जनी चिन्हमा खुकुरी हुँदैन। 19 नम्बरमा हेरौँ, नेपाली सेनाको क्रस खुकुरी कुन पदको दर्जनी चिन्ह रहेको छ? नेपाली सेनाको क्रस खुकुरी कुन पदको दर्जनी चिन्ह रहेको छ? अफिसर क्याडेट, सहायक सेनानी, मानर्थ उपसेनानी, उपसेनानी भनेको छ। यहाँनिर चाहिँ खुकुरी क्रस कसको हुन्छ भन्दाखेरि सहायक सेनानीको हुने भयो है। जस्तै अधिकृत क्याडेट, अफिसर क्याडेट भने झुक्किनु होला।
सहायक सेनानी हो है। 20 नम्बरमा हेरौँ, नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ भनेको छ राष्ट्रपति। नेपाली सेनालाई चलाउने नेपाली सेनाको परमाधिपति चाहिँ को हुन्छन्? राष्ट्रपति हुने भए है। धेरै जस्तो रक्षा मन्त्री भनेर झुक्किनु हुन्छ, होइन है, राष्ट्रपति है परमाधिपति। 21 नम्बरमा छ, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? प्रधान सेनापतिको नियुक्ति चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने गरेको छ है। प्रधान सेनापतिको नियुक्ति कसले गर्ने गरेको छ भनेर सोध्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने गरेको छ। अर्को छ 22 नम्बरमा, सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र तलका मध्ये के पर्दैन भनेको छ। सैनिक व्यक्ति, नेपाली सेनाको कामको सहयोग रहेको सैनिक, नेपाली सेनामा नियुक्त हुन छानिएको व्यक्ति, सर्वसाधारण भनेको छ। यी तिनवटा पर्ने भए के पर्दैन भन्दाखेरि यो सर्वसाधारण चाहिँ नपर्ने भए है त। अर्को 23 नम्बरमा हेरौँ, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनिएको छ। तोकिएको उमेर र योग्यता पुरा भएको व्यक्ति नेपाली नागरिक है। तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक मात्रै के हुन पाउँछ? नेपाली सेनामा नियुक्त हुनलाई योग्य मानिन्छ। अर्को सोधेको छ, नेपाली सेनामा सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेको छ। नेपाली सेनामा सैनिक व्यक्तिको अध्ययन विधा चाहिँ नेपाल सरकारले स्वीकृत गर्ने गर्छ है, नेपाल सरकारले। अर्को छ, नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेरमा पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ भनेको छ। यो 47 वर्ष भइसकेपछि चाहिँ नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले अवकाश उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ। अब अङ्ग्रेजी खण्डमा जाउँ। इङ्ग्लिस खण्डमा यहाँ क्वेसन रहेको छ, he reads newspaper every day भनेको छ। He reads a newspaper every day. अर्को छ, Kathmandu is of the capital of Nepal. अर्को छ, यसमा चाहिँ अब यो काठमाडौँ भनेको एउटा मात्र युनिक नेम छ भनेदेखि हामीले एउटा मात्रै भएको युनिक नेम भएकोलाई के गर्छौँ? दको प्रयोग गर्छौँ। त्यही भएर Kathmandu is the capital of Nepal भयो। अर्को छ, yesterday I saw dot owl outside the window. अब अल्फाबेटिकल्ली AEIOU आउँछ भने हामीले के युज गरिन्छ? एनको युज गरिन्छ। यहाँ हामीले के लेख्न सक्यौँ? एन ओल लेख्न सक्यौँ। अर्को छ, what is the singular form of the book भनेको छ। बुक्सको चाहिँ सिङ्गुलर फर्म के हो भन्दाखेरि बुकको है। हामीले एस हटाइदिइसकेपछि बुक चाहिँ के हो? सिङ्गुलर फर्म हो, यो प्लुरल फर्ममा छ। अर्को 30 नम्बरमा हेरौँ, I saw the movie dot the TV. मैले मुभी हेरेँ, कहाँ हेरेँ भन्दाखेरि अन टिभी, टिभीमा हेरेँ है त, on TV. Next one is Ram goes to school dot dot a bus every day. Ram go to school bus, Ram go to school by a bus every day. अर्को छ, may I come in. May I come in, यो त हामीले क्लासमा सर मिसहरूलाई बाहिर गएर भित्र आउँदाखेरि भनिने वर्ड हो, केही सेन्स लाउनु पर्दैन, कम इन भन्ने लाग्ने सिम्पल लोजिकको लागि है। अर्को छ, I dot dot eat every day. I dot dot tea every day भनेको छ, sorry, I dot dot tea every day, I dot dot I drink tea every day, DRINK drink tea every day. अर्को रहेको छ, choose the plural form of the word leaf भनेको छ। लिफको चाहिँ हामीले प्लुरल फर्म चाहिँ चुज गर्नु पर्यो। यसको प्लुरल फर्म भनेको लिभ्स रहेको छ है त। लिफको प्लुरल फर्म भनेको के छ? लिभ्स रहेको छ। 35 नम्बरमा रहेको छ,